मेरो हृदयको प्रेमलाई झनकृत गराउनको लागि दुर्योधनको 56 व्यञ्जन त्यागेर मेरो कुटीमा आएर साग खाएका थिए कृष्णले। विदुरले रुँदै भन्छन्, के भनौँ, कृष्णको स्वभावको विषयमा के चर्चा गरौँ, के व्याख्या गरौँ। दुर्योधनले 56 व्यञ्जन तयार पारेर भोग लगाउँदै थियो, अर्पण गर्दै थियो। अह, मलाई त आज विदुरको घरमा निमन्त्रणा छ। कति प्यारा हुनुहुन्छ कृष्ण, आफ्ना भक्तहरूलाई कति कृपा गर्नुहुन्छ, यी प्रसङ्गबाट थाहा हुन्छ सज्जन। द्वारिकाधीश भगवान राजा हुनुहुन्थ्यो, हजारौं सैनिक साथमा थिए, रथहरू साथमा थिए, सबैलाई छोडिदिनु भयो दिल्लीतिर, हस्तिनापुरतिर, कि तिमीहरू यतै रमाउँदै गर, यतै बस्दै गर, म मेरो प्रेमीकोमा जान्छु। अन्यत्र आफ्नो वर्चस्व देखाइन्छ, प्रभाव देखाइन्छ, तर जसलाई प्रेम गरिन्छ उसलाई प्रभाव होइन, आफ्नो स्वभाव देखाइन्छ। भगवानले आफ्नो स्वभाव देखाउनु भयो कि जसले मलाई प्रेम गर्छ, प्यार गर्दछ, उसलाई मैले पनि त हृदयमा राख्ने गर्दछु। एक्लै जानुभयो, कसैलाई पनि साथमा लिएर जानु भएन, सबैलाई हस्तिनापुरतिर छोडिदिनु भयो, यतै रमाऊ, यतै बस। विदुरकी पत्नीले बडो स्नेहपूर्वक भगवानलाई स्वागत गरिन्, सम्मान गरिन्। विदुरको कुटियामा गएर भगवानले भन्नुहुन्छ, भोक लाग्यो काकी, मलाई भोक लाग्यो। विह्वल भइन् विदुरकी पत्नी, कुटियामा केही छैन खुवाउनको लागि। विश्वम्भर भगवानले सारा संसारलाई खुवाउने ठाकुरजीले आज मेरो कुटीमा आएर भोक लाग्यो भन्दै गर्दा म पापी नै, भगवानलाई खुवाउनको लागि केही छैन। रोइन्। भगवान त नटखट हुनुहुन्छ, अँ चाहियो, भोक लाग्यो। विदुरकी पत्नीले साग खुवाइन्, साग, खोले साग। भगवानले यति मिठो मान्न खानुभयो। भगवानको यो कृपावत्सलता, यो करुणावत्सलता सोच्दाखेरि पनि हृदय शीतल हुने गर्दछ। कुटीमा केही थिएन, यसो बाहिर गएको साग भेटेछन्, खोले साग भेटिन्, बथुवा भेटिन्, के के भेटिन्, टिपेर ल्याइन्। त्यत्तिकै त्यो पानीमा उमालेर भगवानलाई भोग लगाए। भगवानले वाह कति स्वादिष्ट काकी, यस्तो मिठो स्वाद त मैले कहिल्यै पाएको थिइनँ। दुर्योधनको 56 व्यञ्जन त्यागेर आफ्नो भक्तको घरमा गएर खोले साग खाने भगवान जस्तो कृपालु दयालु कोही होला भने एकछिन त्यो अनुभव गरौँ, त्यो प्रतीति गरौँ। त्यसै हामी भगवानका दिवाना भएका होइनौँ, त्यत्तिकै भगवानको राधे कृष्णको पावन चरणको शरणागति भएका होइनौँ। हाम्रा भगवान धेरै कृपालु हुनुहुन्छ, धेरै कृपालु। काकी, यस्तो स्वाद त मैले जीवनमा कहिल्यै पाएको थिएन। विदुरानीका आँखा रसाएका छन्, रोएकी छन्। स्वाद हुन्छ नि, न मसला छ, न नुन छ, न तेल छ, न के छ, न केही छैन, केवल साग उमालेर खुवाएकी छन्। काकी, मैले भाव हेर्ने गर्दछु, पकवान कहिले पनि हेर्दैन। हजुरको मनमा जुन भाव छ नि, जुन प्रेम छ नि, त्यो प्रेम नै स्वाद हो, प्रेम नै सर्वस्व हो। विदुर बजार गएका थिए, केही खानेकुरा पकवान लिएर आएका थिए, मिष्ठान। भगवान यो भोग लगाउनुहोस्, यो साग कसरी खानुहुन्छ, यो केराको बोक्रा कसरी खानुहुन्छ प्रभु, ल यो साग खानुहोस्, यो मिष्ठान्न खानुहोस्। भगवानले सम्झाउनु भयो, मैले भाव हेर्ने गर्दछु, जसले भावपूर्वक, श्रद्धापूर्वक, प्रेमपूर्वक मेरो स्मृति गर्दछ, मलाई समर्पण गर्दछ, त्यो नै मैले स्वीकार गर्ने गर्दछु।
राम कृष्ण केवल प्रेमका भोका हुनुहुन्छ, भावका भोका हुनुहुन्छ। त्यसैले सज्जन, घरमा खानेकुरा केही भएन, भगवानलाई भोग लाउने वस्तु केही भएन भनेर पटक्कै चिन्ता नमान्नुहोस्। जे छ घरमा त्यही भोग लाउनुहोस्, भगवानलाई समर्पण गर्नुहोस् र आफूले लिने गर्नुहोस्। विदुरको चरित्रबाट हामीले बुझ्नै पर्ने कुरा के छ भने, प्रियजन, यदि भगवानमा प्रीति छ भने हाम्रो जीवनमा सर्वस्व छ। संसारका सबै वस्तुहरू हुँदै गर्दा पनि भगवानमा प्रीति छैन भने हामीसँग केही पनि छैन। हामी जस्तो गरिब कोही छैन, हामी जस्तो लाचार कोही छैन। भगवानमा प्रीति छ भने सर्वस्व हुँदै हुँदै गर्दा पनि हामी सुखी छौँ।